र यता कता सुनिन्छ ऋण लगानी गर्न सकिएन, बचत फिर्ता गर्ने हो कि हामी सहकारी संस्थाहरूले, अब हामी त बचत बाँड्न लागेका छौँ, पैसा चलाउन सकिएन भन्नेहरूलाई अर्थशास्त्रको क्षेत्रबाट आउनुभएको, प्राध्यापन गरिसक्नु भएको हजुरले के कसरी व्यवसायका क्षेत्रहरू पहिलाउने होला? सहकारी संस्थाले आफ्नै आन्तरिक अभ्यासबाट सम्भावित व्यवसायहरू चिन्ने केही उपायहरू जसरी हजुरहरूले खोजी गर्नुभयो, के सल्लाह दिन सक्नुहुन्छ?
यो एउटा सन्देशमूलक कुराहरू राख्नुभयो। अब अहिलेको स्थिति त मैले अहिले भनिहालेँ, हामीसँग पुँजी, हाम्रै सहकारीको पनि अब प्रशस्त पुँजी छ, ऋण माग्न आउनुहुन्न अनि बचतको ब्याज सदस्यलाई दिनै पर्छ मासिक रूपमा, ऋण माग्न आउनुहुन्न, पैसा तरलता बढेको छ। त्यसमा यसलाई चाहिँ मैले बचत तथा ऋण अथवा बहुद्देशीय कृषिमा काम गर्ने साथीहरूको पनि यदि पैसा पर्याप्त छ भने मलाई लाग्छ आतुर गरेर सदस्यलाई पैसा फिर्ता नगर्नुहोस्, किनभने फेरि पछि जम्मा गर्न गाह्रो हुन्छ। संस्थाको पुँजी बलियो भयो भने तपाईँले सदस्यलाई आर्थिक उन्नति प्रगति गराउन तपाईँ लाग्न सक्नुहुन्छ। जो कि लिडर, त्यो बागडोर सम्हाल्ने मान्छे चाहिँ एउटा पारदर्शी किसिमको हुन सक्नुपर्छ र त्यसलाई चिन्तन मनन गरेर अगाडि बढ्ने खालको भयो भने मलाई लाग्छ अहिले व्यवसायमा राज्यले, अहिले मैले भने फेरि पनि रिपिट गरेँ, राज्यले केही सुविधा केही चाहिँ सपोर्ट गरिदिने, पैसा दिनु पर्दैन, सपोर्ट गरिदिने, नीति नियम र नियमनमा सपोर्ट गरिदिने र त्यो सहकारीहरूका व्यावसायिक तालिमहरूको लागि उत्प्रेरणा गरिदिने। कुन कुन व्यवसायमा, जस्तै जडीबुटी, अहिले नेपालमा जडीबुटी चाहिँ उत्पादन, प्रशोधन र बिक्री धेरै राम्रो महत्त्वपूर्ण छ। अनि कृषिका क्षेत्रमा जस्तै अब कागती, केरा खेती, यिनीहरू सहकारीले गरेका पनि धेरै राम्रो देखियो भने हामी दोलखा जिल्लामा जगदीश घिमिरेहरूको अब उहाँहरूले चाहिँ गराउनु भएको हेरियो, 25 बेडको हस्पिटल सरकारले चलाएको छ, बोर्डिङ स्कुल सरकार के अरे सहकारीले चलाएको छ र त्यहीँका सदस्यहरूका छोराछोरी पढ्नु भएको छ, त्यहीँका बिरामीहरू आउनेले सदस्यहरूले त्यहाँ केही सुविधा लिएर उपचार गर्नुभएको छ भने अब यो हामी हस्पिटलको क्षेत्रमा जान सक्छौँ, विद्यालयको क्षेत्रमा जान सक्छौँ। अनि हामी एउटा यो एरियामा एउटा सहकारी मार्ट अथवा सहकारीको ठुलो चाहिँ अब डिपार्टमेन्टल स्टोर, त्यहाँ सबै चिज पाइन्छ भित्र पसेपछि भन्ने खालको हामी 10-20वटा सहकारी मिलेर चाहिँ 20 करोडको 30 करोडको एउटा भाटभटेनी एकजनाले चलाउन सक्नुभयो भने हामी 20जनाले चाहिँ 20वटा सहकारी मिलेर एउटा डिपार्टमेन्टल स्टोर खोलिदिने, 20,000 सदस्यलाई कार्ड बनाइदिने, उहाँहरूले आएर त्यहाँ किन्ने, उहाँहरूको क्रेडिट कार्ड बनाइदिने र त्यहाँ खालको काम गर्न सक्ने हो भने पनि एकदम सम्भावना, प्रचुर सम्भावना देखिएको छ। त्यस भएर मलाई त लाग्छ के भने मेरो विश्वासमा बचत बढी भयो भनेर तुरुन्तै फिर्ता गर्नेतिर भन्दा पनि अब व्यवसाय कसरी गर्ने हो भनेर नियमन निकायहरूसँग पनि सल्लाह गर्ने, सहकारी कर्मीहरूसँग परामर्श गर्ने, व्यवसायलाई पहिचान गरेर त्यसको तालिम गरेर अगाडि बढाइयो भने सम्भावना देखिन्छ र पैसा फिर्ता गरेर त्यो सहकारीको दायित्व घट्दै जाने हो। भोलि त निमिट्यान्न हुने, सदस्य घट्ने भयो भने त राज्यले 500 भन्दा मुनिका सदस्यलाई मर्ज गर भन्छ। त्यस भएको हुँदाखेरि बरु मलाई त के लाग्छ भने हामी ठुला ठुला सहकारी हौँ भन्नेले पनि 15-20वटा सहकारी मिलेर मर्ज गर्ने, यदि मर्ज गर्न सकिन्न भने व्यावसायिक कार्यका एकता गरेर व्यावसायिक गर्ने, त्यो भयो भने हाम्रा सदस्यहरू 50,000 सदस्यलाई सेवा दिन सकियो भने हाम्रो पहिचान कायम हुन्छ, सहकारीको चाहिँ प्रगति पनि हुन्छ र सहकारी सन्देश पनि यो देशमा अथवा यो प्रदेशमा राम्रो हुन्छ।